ग्रेटर नेपालको कुरा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्यो। बेलायती प्रधानमन्त्रीलाई ग्रेटर नेपालको ज्ञापन पत्र बुझाइयो। बेलायती सरकारलाई लिखित रूपमा लेखिएका अनुच्छेदहरू यस प्रकार रहेका छन्। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँ पनि एउटा साँच्चीकै नेपाली हुनुहुन्छ र नेपाललाई माया गर्ने नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी ग्रेटर नेपाल फिर्ता गर्नमा अभियानमा तपाईँ पनि लागि पर्नुहुनेछ भन्ने पूर्ण विश्वास छौँ। दर्शकवृन्द, बेलायती प्रधानमन्त्रीलाई ग्रेटर नेपालको ज्ञापन पत्र बुझाइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्ने नैतिक दायित्व लिन माग गर्दै आज डिसेम्बर 2 का दिन बेलायती प्रधानमन्त्रीको बोरिस जोन्सनलाई इमेल मार्फत 7 बुँदे ज्ञापन पत्र पठाएको हो, जसको नेपाली पाठ यस प्रकार रहेको छ। 1815 डिसेम्बर 2 मा बेलायतले हस्ताक्षर गरेको नेपाल बेलायत सन्धिको 205औं वर्ष प्रवेशको अवसरमा सुगौली सन्धिमा घुमेको नेपालको जमिन फिर्ता गर्न माग गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ज्ञापन पत्र बुझाइएको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले निम्नलिखित अनुच्छेदहरू मार्फत बेलायती सरकारलाई ध्यानाकर्षण गर्न लगाइएको छ। नेपालको दार्जिलिङदेखि कति पनि भूभाग भारत अथवा अन्य देशहरूले मिचेको छ, त्यो भूभाग छिटोभन्दा छिटो फिर्ता पाउनुपर्नेमा नेपाल ग्रेटर नेपालले पत्र पठाएको हो। सर्वप्रथम म यहाँलाई आजभन्दा 205 वर्ष पहिलेको नेपाल मात्रको लागि अत्यन्त पीडादायक घटनातिर फर्काउन चाहन्छु। सन् 1815 डिसेम्बर 2 तारिकमा हामी सारा नेपालीका निमित्त कालो दिन हो। संयुक्त राज्यको बेलायती सरकारको वैधानिक प्रतिनिधि इस्ट इन्डियन कम्पनीले त्यही दिन एकपक्षीय रूपमा नेपालमाथि सुगौली सन्धि नामको असमान सन्धिले लादेको थियो। यो सन्धिमा नेपालले सन् 1816 मार्च 4 तारिकमा सौदापूर्वक होइन बाध्यतावश हस्ताक्षर गरेको थियो। त्यसयता टेथिस र बागमती नदीहरू धेरै पानी बगिसकेको छ, तर नेपालीहरूको मनमा गडेर रहेको चोटको पीडामा मलम लाग्न पाएको छैन। यो मलहम बेलायतको हातमा छ भन्नुपर्दा हामी नेपालीलाई दुःख र हर्ष एकैसाथ हुने गर्दछ। हर्ष यसकारण कि बेलायत सरकारले एक विवेकपूर्ण निर्णयले सुगौली सन्धिमा हामीले गुमाएको भूमि एकीकृत गरी छिटोभन्दा छिटो फिर्ता गर्नमा पहल गर्नेछ। सुगौली सन्धिको सबभन्दा घातक पक्ष भनेको नेपाल अङ्ग्रेज युद्धमा नेपालले नहारेको भूमि पनि बेलायतलाई परित्याग गर्नु हो। सन् 1814 नोभेम्बर 1 देखि विविधत सुरु भएको नेपाल अङ्ग्रेज युद्ध सन् 1815 मे 5 मा सम्पन्न सम्झौतामा हस्ताक्षर भएको टुङ्गिएको थियो। त्यही सम्झौतालाई सन्धिको रूपमा बेलायतले काली नदी पूर्व टिस्टा नदीसम्म सम्पूर्ण तराई र टिस्टा नदीदेखि 70 किलोमिटर पूर्व टिस्टा नगरकट्टा र सिक्किमसम्मको पहाडी प्रदेश बेलायतलाई छाड्नुपर्ने भनी नेपाललाई सहीचाप गर्न बाध्य बनाएको हो। युद्धमा बेलायतले जित्न नसकेर नेपालले नहारेको जमिन बेलायतले छलपूर्वक लिएको थियो। सुगौली सन्धिमा धारा 3 मा नेपालले आफ्नो जमिन बेलायतलाई सदाका निमित्त छाडेको भनिए पनि सन् 1816 डिसेम्बर 8 मा पहिलो पटक र सन् 1860 नोभेम्बर 1 मा दोस्रो पटक बेलायतले नेपाललाई केही जमिन फर्काएको छ। तर बेलायतबाट नेपालले फिर्ता पाउनुपर्ने आँकडा सन् 1812 र 1816 को सन्धि अनुसार 10,000 वर्ग किलोमिटर बढी नै देखिन्छ। सन् 1947 जुलाई 8 को इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार बेलायतले यस क्षेत्रमा अगस्त 4, अगस्त 14 मा पाकिस्तान र अगस्त 15 मा इन्डियन नामक दुई देशको निर्माण गर्दा बेलायती साम्राज्यमा गाभिएको नेपालको जमिनमध्ये अधिकांश भाग इन्डियामा र थोरै भाग पूर्वी पाकिस्तानमा परेको देखिन्छ। उपनिवेशका रूपमै रहँदै आएको छ। अहिले अस्तित्वमा नरहेको नयाँ मुलुक बन्न तर धेरै पहिलादेखि स्वाधीन रहँदै आएको नेपालको जमिन कुन आधारमा अरू मुलुकमा गाभियो भन्ने प्रश्न नउठी छाड्दैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा आज यही प्रश्न बेलायत सरकारसम्म राख्न चाहेको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग नेपाललाई फिर्ता हुनुपर्नेमा ज्ञापन पत्र बुझाइएको हो। अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको कुराले भारतमा पनि केही खैलाबैला पक्कै भएको छ। सुगौली सन्धि बेलायतसँग गरेको हुँदा नेपालको भूमि बेलायती साम्राज्यमा गाभिएको थियो। अत नेपाल यस क्षेत्रबाट हट्न निश्चित भइसकेको छ। नेपाली भूमिको निश्चितता हुनु र नितान्त जरुरी छ। सुगौली सन्धि बेलायतको उपनिवेशको रूपमा रहेको 565 मध्ये कुनै पनि भएको छैन। केवल बेलायत सरकारले प्रतिनिधि इस्ट कम्पनी इन्डियासँग भएको थियो। तसर्थ नेपाली भूमि विविधता नेपाललाई फिर्ता गर्नुपर्ने दायित्वबाट बेलायत सरकार कदापि पछि हट्न मिल्दैन, उक्त कुरा लेखिएको छ। बेलायतको उपनिवेशमा रहेका मुलुकहरू एक एक गर्दै स्वतन्त्र भइसकेको र धेरै समय बितिसक्दा पनि सुगौली सन्धिमा नेपाल बेलायतलाई छोड्नु परेको जमिन पुनः इन्डियाको उपनिवेश कायम हुनुको मर्म र भावना विपरीत रहेको छ। यसो हुनु बेलायती सांसदको पनि अपमान हो। अत बेलायती संस्थाको प्रतिष्ठाका निमित्त पनि फिर्ता हुनु बाँकी जमिन नेपालले पाउनुपर्ने हो। महामहिम प्रधानमन्त्रीज्यू, कालक्रम मानिस, संस्था र सरकार विरुद्ध मानवीय भूल हुन सक्छ, तर यसलाई सच्याउन नचाहनु चाहिँ महाभूल हो, मानवता विरोधी क्रियाकलाप हो र यस संयुक्त राष्ट्रसङ्घ बडापत्र बर्खिलाफ हो। सुगौली सन्धिमा नेपालले गुमाएको भूमि फिर्ता पाउन बाँकी जमिन नेपाल इस्ट कम्पनी बेलायत र नेपाल बेलायत बीच भएको ऐतिहासिक सन्धि र सम्झौता नाप नक्साका आधारमा फिर्ता गर्नुपर्ने व्यवस्था मिलाउन दायित्व बेलायत सरकारलाई छिटोभन्दा छिटो पहल चार्नुपर्नेमा जोड दिएको छ। दर्शकवृन्द, नेपालको ग्रेटर नक्सा मात्र नभएर नेपालको पूर्व टिस्टादेखि पश्चिम काँगडासम्मको पछिल्लो भूभाग हामीले छिटोभन्दा छिटो पाउने पक्का पक्की भएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबर तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी नै छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो सकारात्मक कमेन्ट गर्न भने नबिर्सिनुहोला। पक्कै पनि नेपाली भूभाग फिर्ता हुनेछ। गाउँ गाउँबाट बस्ती बस्तीबाट निक्लिएको आवाजले पक्कै पनि साकार रूप लिनेछ। नेपालको नालापानी कालापानी भूभाग अहिले अर्काको हस्तक्षेप भए पनि नेपाल सरकारले छिटोभन्दा छिटो यसलाई फर्काउन पहल गर्नेछ, यही नै आशा गरौँ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।